प्रोबेबिलिटी चाहिँ आजको अब टाइम अलिकति हामीसँग कम छ, सो आजको हामीले त्यो विषयवस्तुतिर लागिहालौँ है। ओके, सो आजको हाम्रो न्यू टपिक भनेको चाहिँ प्रोबेबिलिटी छ। अब
सर त्यो उ त्यो सेटको खोइ यो सर्ट क्वेसन अलिक मिलेको मलाई चाहिँ आएन है सर, बिर्से पनि होला, अब 7 वर्ष अगाडि गरेको थिएँ।
ए it's okay, it's okay, it's okay. हामी त्यो कुरा चाहिँ आज यहाँ कुरा गर्दैनौँ, फेरि अलिकति क्लासलाई डिस्टर्ब हुन्छ। भाइबरमा कुरा गरौँ। एक्चुली तिमीहरूले गरेको सल्युसन मलाई पठाऊ, म के के भएको छैन भनेर म गरेर पठाइदिउँला फोटो खिचेर है।
नत्र यसो गरिदिनुहोस् न त, सोल्युसन पठाइदिइराखिदिनुहोस् न त, त्यो गर्दा नि हुन्थ्यो होला नि त।
त्यस्तो गरेर कहाँ मजै आउँदैन नि, सबै मेहनत मैले मात्रै गर्ने, त्यो तिमीहरूले गर्नु पर्यो। त्यसपछि आएन भने चाहिँ म
होइन क्या, मलाई चाहिँ त्यो उतो नै नालै सार्न आएन क्या, बेली अलिकति स्टार्टै गर्न आएन क्या सर्ट क्वेसन।
ए ल, त्यसो ठिकै छ। सर्ट क्वेसनको चाहिँ हामी डिस्कस गर्छौँ नि त्यहाँ। अब त्यहाँ हेरौँ न कसले के के गर्नुभएको छ, कति कति के मिलिरहेछ।
यस सर, सर्ट क्वेसनको प्रब्लम मलाई पनि भयो सर।
ओके, अनि सर्ट क्वेसन जिरो आयो है, भनेपछि अब्जेक्टिभ क्वेसनमा तपाईँहरूको मार्क्स गयो। अलिकति मेहनत गर्नु पऱ्यो, अलिकति कन्सेप्ट लिएर जानु पऱ्यो है। म सुरुमा कुनै पनि त्यो टपिक पढाउनुभन्दा अगाडि कन्सेप्ट किन दिन्छु भन्दाखेरि कन्सेप्ट सुरुमा राम्रो भएन भने म्याथमेटिक्समा सुरुमा थ्योरी राम्रो हुनुपर्छ क्या। प्र्याक्टिस भनेको आफ्टर थ्योरी मात्रै गर्ने हो। सो त्यत्रो अब हिजो डिस्कसन गरियो, अब सेट्स भनेर अलिकति सजिलो टपिक भनेर मैले अब जो सर्ट टर्ममा थोरै समयमा सरसर लगेँ, ठिकै छ। त्यस्तो प्रब्लम छ भने we can discuss होइन, डिस्कस भाइबरमा कुरा गरौँला। अहिलेको टपिक भनेको चाहिँ 3 बजीसम्म मात्र हो, हामी अलरेडी यो 2:36 भइसकेको छ। So we have limited time होइन। आजको यो टपिक चाहिँ अलिकति म सुरु गरिहाल्छु, प्रोबाबिलिटी छ है। सो सबैले ध्यान दिनु होला है, प्रोबाबिलिटी छ। ओके, आज अलिकति कमजना पनि हुनुहुन्छ, थोरै हुनुहुन्छ सायद, अब टाइमले नमिलेर होला। ओके, प्रोबाबिलिटी छ। अब प्रोबाबिलिटी भनेको चाहिँ सिम्पल के हो, नेपालीमा के भन्छ यसलाई प्रोबाबिलिटीलाई?
सम्भावना।
ओके, त्यो चाहिँ यिनीहरूको प्रोबाबल हो, जस सम्भाव्यता समथिङ यस्तै सम्भावना के छ, त्यसको मिनिङ भनेको चाहिँ हुन सक्ने नहुन सक्ने है, कतिको सम्भावना छ भन्ने कुरा नै त्यसले अब त्यसले रिजेम्बल गर्छ होइन। सो सिम्पली भन्दाखेरि branch of mathematics that measures the uncertainty of the occurrence of an event using numbers. Event भन्दा चाहिँ यहाँनिर के बुझिन्छ भन्दाखेरि यहाँ तल छ है इभेन्ट र आउटकमको कुरा। An event is a set of outcomes. Simple भन्दाखेरि एन इभेन्ट कुनै अब इभेन्ट भनेको समारोह, पार्टी यताउति होइन, त्यो चाहिँ होइन है। इभेन्ट भनेको यो प्रोबेबिलिटीको टर्ममा चाहिँ आउटकम्स, यो सार्न पर्दैन, सिम्पल बुझे हुन्छ है। प्रोबेबिलिटी टपिक लेखे हुन्छ, यो चाहिँ अलिकति बुझे हुन्छ। अनि यो प्रोबेबिलिटीको सेकेन्ड पोइन्टमा हेर्नुहोस् त, the chances that an event will or will not occur is express on a scale ranging from 0 to 1। Probability भनेको फ्रेक्सनमा नापिन्छ। फ्रेक्सनमा भन्ने बित्तिकै सबैभन्दाखेरि सानो भनेको 0 हुन्छ, त्यसपछि भनेको ठुलो भनेको चाहिँ तपाईँको 1 हुन्छ है। फ्रेक्सनमा 0देखि 1को रेन्जमा हुन्छ प्रोबेबिलिटी। यो कुरा चाहिँ बिर्सिनु भएन, कहिलेकाहीँ तपाईँलाई अब्जेक्टिभ क्वेसनमा यसरी पनि सोध्न सक्छ है। जुनसुकै इभेन्टको पनि त्यसको प्रोबेबिलिटी के अरे रेन्ज, स्केल रेन्ज कति हुन्छ तलको मात्रै होइन, 0 to 1, -0देखि -1देखि 1, यस्तो यस्तो के के देला झुकाउनु, तर अब कन्फ्युज नहुनु, 0 to 1 हुन्छ। रेन्ज अफ प्रोबेबिलिटी हुने बित्तिकै 0 to 1 हुन्छ। त्यस्तै गरेर आउटकम भनेको an outcome is a result of random experiment. Simple. For example, when we roll a dice, getting 6 is an outcome. जे आउँछ त्यही आउटकम होइन, इभेन्ट भनेको त्यो भएको। An event can have a single outcome. Okay, यो भयो। त्यसपछि सम अफ प्रोबाबिलिटिज हेर्नुहोस् त, the sum of the probabilities of all the elementary events of an experiment is 1. Elementary events भनेको तल लेखिदिएको छु यहाँ, यो टर्मलाई बुझ्नु भएन भने यहाँ छ है। An event having only one outcome of the experiment is called an elementary event. जस्तो हामीले यहाँ छ नि, take the experiment of tossing a coin n number of times, one trial of the experiment, okay, of this experiment has two possible outcomes. एउटा भनेको हेड कि त एउटा भनेको टेल होइन। एउटा कोइनलाई हामीले टस गऱ्यौँ भने कि हेड आउने सम्भावना हुन्छ कि टेल आउने सम्भावना हुन्छ। हो, यो दुइटै हेड र टेललाई चाहिँ इन्डिभिजुअल रूपमा हेर्ने हो भने त्यसलाई चाहिँ हामी एलिमेन्टरी इभेन्ट्स भनिन्छ क्या। सो यहाँ हेर्नुहोस् ल, हेड आउँदाखेरि तपाईँहरूको टेल आउँदैन, टेल आउँदाखेरि हेड आउँदैन नि त होइन। त्यो भनेको चाहिँ फेरि यता कम्प्लिमेन्ट्री इभेन्ट्सतिर जान्छ। तर त्यो दुईवटा इभेन्ट्सलाई जोड्ने हो भने चाहिँ तपाईँको जहिले पनि 1 हुन्छ क्या। एउटा तपाईँले एक्सपेरिमेन्ट गर्दाखेरि सबै आउने के अरे आउटकम्सहरूको प्रोबाबिलिटी जोड्दाखेरि चाहिँ 1 आउनु पर्यो। सिम्पल सम अफ प्रोबाबिलिटिज भनेको यसको यो कुरा चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि कहिलेकाहीँ तपाईँहरूलाई त्यो गर्दै जाँदाखेरि त त्यो एक्जाम्पलमा देखिन्छ, तर आउने र नआउने जोड्दाखेरि जहिले पनि 1 आउनुपर्छ क्या प्रोबेबिलिटीको, बुझ्नुभयो? सो यो कुरा त्यो हामी हेरिहाल्छौँ, सिम्पल कन्सेप्टको लागि मात्रै दिइरहेको छु मैले यहाँनिर। अर्को कुरा भनेको range of probability of an event, यो भनेको it's simple 0 देखि 1 सम्म चाहिँ यहाँ चाहिँ मैले मजाले लेखिदिएको छु। The range of probability of an event lies between 0 and 1, inclusive of 0 and 1, that is probability of E. E भनेको तपाईँहरूको फेभरेबल केस, प्रोबेबिलिटी अफ ई भनेको 0 देखि 1 को बिचमा पर्छ हैन। एलिमेन्ट्री इभेन्ट भनेको अघि कुरा गरिहाल्यौँ है हामीले। कम्प्लिमेन्ट्री इभेन्ट भनेको चाहिँ एउटा आउँदा अर्को नआउने, जस्तो प्रोबेबिलिटी अफ हेड र प्रोबेबिलिटी अफ के अरे टेल गर्दाखेरि तपाईँहरूको 1 हुनै पर्छ। यो चाहिँ भनेको सम प्रोबेबिलिटिजको कुराले तपाईँहरूलाई भन्छ है। Where H and T, head and tail are complementary events, किनभने त भन्दाखेरि एउटा आउँदा अर्को आउँदैन, त्यसलाई चाहिँ कम्प्लिमेन्ट्री इभेन्ट्स भनिन्छ है। सो यो तपाईँहरूले बेसिक सर हेर्दा मात्रै हुन्छ, अथवा बुझ्नु चाहनुहुन्छ भने यसलाई स्क्रिनसट गरेर राख्दाखेरि हुन्छ, आफ्टर क्लास तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। अर्को भनेको यहाँ मेन तपाईँहरूको चाहिने भनेको एडिटिभ ल अफ प्रोबेबिलिटी है। यो चाहिँ अलिकति एक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ इम्पोर्टेन्ट छ। एडिटिभ ल अफ प्रोबेबिलिटी हो, त्यसमा पनि कुन भन्दाखेरि म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स। यो कुरा चाहिँ सुरुमा बुझिएन भने अलिकति प्रोबेबिलिटी गर्न गाह्रो हुन्छ है। Mutually exclusive events. So यहाँ पढेर हेरौँ त, two events are said to be mutually exclusive event if they do not occur at the same time, हैन। जस्तो for example if a coin is tossed, either head or tail will occur, दुइटै त कहिले पनि आउँदैन। So head and tail are two mutually exclusive events भन्छ। हेड र टेल आउने जुन त्यो तपाईँहरूको इभेन्ट अथवा आउटकम हुन्छ त्यो चाहिँ तपाईँहरू के हो, म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो, एउटा आउँदाखेरि अर्को आउँदैन। सो त्यसलाई चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट। यो कुरा चाहिँ एकदम सिम्पल छ, तर तपाईँहरूलाई बुझ्न जरुरी छ है। This is very very important. अनि अर्को अब फर्मुला जाँदाखेरि भनेको if A and B are two mutually exclusive events then the probability of either A or B, यहाँ लेख्ने पनि फरक छ है। जस्तो यहाँबाट लेख्दा फाइदा हुने रहेछ। जस्तो यहाँनिर त आइदर ए अर बी छ, यो आइदर ए अर बी छ है। यसलाई भनेको सिम्पल के पनि गरिन्छ, एउटा यो पनि गरिन्छ। ओके, हेर्नुहोस् त, यो either A or B, A or B र ए एन्ड बी, जस्तो probability of A or B भन्नु र अनि तपाईँको probability of A okay and B भन्नु चाहिँ अलिक फरक हुन्छ है। यो चाहिँ अलिकति फरक हुन्छ, यो भन्नु र यो भन्नु तपाईँको टर्म फरक छ है। ओके, यसलाई ओके गइहाल्छ। So if A and B are two mutually exclusive events, then the probability of either A or B is simple probability of A or B हैन equals to P A union B पनि दिन्छ। यो सेम त्यो सेटको पढाइ जस्तै P A union B दिन्छ, equals to probability of getting A plus probability of getting B हुन्छ है। यो चाहिँ बुझ्नुभयो कि नै? एउटा तपाईँहरूको के अरे सिम्पल कोइन टस गर्दाखेरि हेड आउने सम्भावना र टेल आउने सम्भावना कति हुन्छ भन्दाखेरि जहिले पनि 1 हुन्छ। किन भन्दाखेरि जस्तो एउटा कोइनको भनेको कि हेड हुन्छ कि तपाईँहरूको टेल हुन्छ हैन। जस्तो प्रोबेबिलिटी आउने हेडको सम्भावना भनेको र अनि प्रोबेबिलिटी आउने टेलको सम्भावना कति हुन्छ। अब नर्मली भनेको प्रोबेबिलिटीको फर्मुला भनेको के छ तपाईँहरूको? प्रोबेबिलिटीको फर्मुला भनेको प्रोबेबिलिटी अफ कुनै पनि इभेन्टलाई, प्रोबेबिलिटी अफ कुनै पनि इभेन्ट भनेको तपाईँहरूको नम्बर अफ तपाईँहरूको favourable outcomes divided by number of samples हुन्छ हैन। टोटल स्याम्पल्स कति छ तपाईँहरूको? यो अगाडिको एन भन्नाले तपाईँको कार्डिनालिटी नम्बर बुझाउँछ। त्यो सबै सम्भावनाहरूलाई चाहिँ तपाईँले पोइन्ट के अरे सेपरेट सेपरेट टर्ममा लेख्नुभयो अनि तिनीहरूको टोटल चाहिँ आउटकम्स कति छ, नम्बर अफ टोटल आउटकम्स कति छ त्यसलाई भनेको एसले जनाउँछ। स्याम्पल स्पेस पोसिबल आउटकम्स भन्छ जसलाई। सिम्पल मेन भनेको प्रोबेबिलिटीको फर्मुला यही हो हैन र। सिम्पल भन्दाखेरि प्रोबेबिलिटीको बेसिक फर्मुला यही हो, यहीँबाट सुरु हुन्छ प्रोबेबिलिटी फर्मुला।
अब त्यस्तै गरेर हेर्ने भने तपाईँहरूको एउटा कोइनलाई तपाईँहरूले टस गर्नुभयो भने प्रोबेबिलिटी अफ हेड आउने सम्भावना कति हुन्छ भनेको टोटल तपाईँको स्याम्पल स्पेस भनेको दुईवटा हुन्छ। पोसिबल इन्कम भनेको पोसिबल आउटकम्स भनेको तपाईँको दुईवटा हुन्छ, कि हेड हुन्छ कि टेल हुन्छ, त्यो भनेको तपाईँको टू भयो। अनि आउने हेडको आउने सम्भावना कति छ, नम्बर अफ फेभरेबल केस भनेको तपाईँहरूको वान हुन्छ, सिम्पल 1/2 हुन्छ नि होइन। अनि त्यस्तै गरेर यो प्रोबेबिलिटी अफ टेलको पनि सेम 1/2 नै हुन्छ। अब म्युचुअली एक्सक्लुसिभ के अरे यो के अरे एडिटिभ ल अफ प्रोबेबिलिटी के भन्छ भन्दाखेरिमा यदि probability of head or probability of tail A or B भनेको छ नि, probability of head or tail आउने भनेको चाहिँ दुईटालाई सम गरेपछि आउँछ तिनीहरूको प्रोबेबिलिटी भनेर आउँछ। जुन भनेको चाहिँ यो दुइटालाई सम गर्दाखेरि तपाईँहरूको वान आउँछ। अनि यही कुरालाई चाहिँ भनेको उसले अब थ्योरम लगाएर दियो, एडिटिभ ल अफ प्रोबेबिलिटी भन्छ त्यसलाई चाहिँ भनेको सिम्पल तपाईँहरूले यो फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ है। यहाँ के भयो भन्दाखेरि ओके ल ठिक छ। त्यस्तै गरेर हेर्नुहोस् त यहाँ, त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, if A and B are not mutually exclusive events, यो चाहिँ भनेको तपाईँहरूको सिलेबसमा छैन, तर एज अ तपाईँहरूलाई सानो एउटा के अरे जानकारीको लागि, नोटिसको लागि मात्रै, नोटको लागि मात्र तपाईँलाई नि तपाईँहरूको के अरे मैले सिलेबस हेरेँ, त्यसमा सिम्पल म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सको एडिटिभ ल अफ प्रोबेबिलिटीको मात्रै सोधेको छ। यो if A and B are not mutually exclusive events भने छैन, तर त्यो हुँदाखेरि तपाईँहरूको फर्मुला यो लगाउनुपर्छ है। यो चाहिँ तपाईँहरूलाई मेन चाहिने भनेको तपाईँहरूलाई चाहिँ सिलेबसमा चाहिँ यति मात्रै छ, यो छ तपाईँहरूलाई यो चाहिँ चाहिँदैन, त्यही पनि तपाईँहरूलाई एउटा दिइराखेको यो पछि तपाईँहरूलाई काम लाग्ला। If A and B are not mutually exclusive events, PA union B भनेको पिए प्लस पिबी त भइगयो, त्यसमा माइनस तिनीहरूको आउने सम्भावना कमन चाहिँ त्यसलाई घटाइदिनु पर्छ है। यो सम्बन्धीको एउटा इक्जाम्पल पनि मैले दिन्छु, दिएको छु।
सर एकचोटि फेरि भनिदिनु न म्युचुअली एक्सक्लुसिभ र non exclusive.
Two events are said to be mutually. तपाईँको यो कोइन छ नि, कोइनलाई तपाईँहरूले टोस गर्नु हो भने कि हेड आउँछ कि टेल आउँछ र